नमस्ते नमस्कार सबैजनालाई। सधैँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आज छुट्टीको दिन साथीहरूसँग मिलेर खाना बनाउनलाई रेडी भइरहेको छु। आजको मेरो नयाँ भिडियो मेरो रुमबाट र मेरो नेपालको झन्डाबाट। नेपाली टोपी छ अनि अर्को नेपाली टोपी छ, मफलर छ, यहाँ काप। यो चाहिँ निमको पत्ता हो, कहिलेकाहीँ यसो औषधिको लागि राखेको। र मलाई चाहिँ मार्केट जानको लागि साथीहरूले पर्खिरहेको छ र अब चाहिँ म पनि जाँदैछु है त। अब हामीहरू मार्केटको भिडियो र थोरै बाहिरको वातावरण र किचन र सबै कुराको हामी भिडियो गर्दै हजुरलाई जानकारी दिनेछौँ।
ल गाइस, यो चाहिँ आज छुट्टी बाहिर निक्लेको, घाम त यस्तो छ कि महाकसम हुनु पुरै हुन्छ। अब हामी चाहिँ छुट्टी खाना बनाएर खाऊँ भनेर जान लाग्यो। यता हाम्रो चाहिँ के अरे हाम्रो च्यानलको नाम
अलराउन्डर इन्टरटेनमेन्ट।
ए अलराउन्डर इन्टरटेनमा हाम्रो यो भिडियो जान्छ आज। सो अब हामी जाँदैछौँ चैतुराम। कुन मार्केट रे केटा? चैतुराम होइन? Chaituram market. Chaituram market. Voice अलिक क्लियर आएको छैन होला गाडीको गाङ र बुङले गर्दाखेरि। म लिम्बू अनि हाम्रो चौधरी भाइ जाँदैछौँ। यो हाम्रो जेबिसी ल
यहाँ सावर ल्याउ न, म
पार्कमा घाँस पनि अलि यस्तो भएछ, पानी घुमिरहेको नाचिरहेको छ। एउटा मैया आउँदै हुनुहुन्छ फेरि यताबाट, उहाँको पनि छुट्टी रहेछ। ल केही भएन, यसरी घुमिआयो अनि फाले गाडी। यो दुबईको घाम लास्टै गर्मी छ। केटाहरू त छाया छाया हिँड्छ, तर मलाई चाहिँ अलिकति घाम खान मन लाग्यो भएर घाममा हिँडेको छु।
चलेन।
हामी आउँदाखेरि है यो बिल्डिङहरू यहाँ तल केही थिएन, यत्रो बनिसक्यो। कसम गर्मी चाहिँ लास्टै गर्मी। ए यो दुबईमा चाहिँ घरभित्र छिर्यो पुरै एसीमा राखेको जस्तो हो, बाहिर निक्लिने हो ओभनमा हाले जस्तो हो। यहाँ चाहिँ यस्तो हो। चौधरीले यहाँ ट्राफिकको काम गरिरहनु भएको राम्रो हो। लु अब हामी चाहिँ चैतुराम मार्केट आइपुग्यो। धेरै लाग्दैन हाम्रो अकोमोडेसनबाट 5 मिनट चाहिँ चैतुराम आइन्छ। चैतुराम ल केटाहरू छिर्यो भित्र। ल हिँड केटा, कता एउटा बास्केट लिएर आऊ त, बुढौनीवाला लिएर आउनु यार भाइ। हो नि त भाइले जिम गरेको, जिम गर्छ नि त भाइले, भाइसँग पावर छ। के पैसाको रेट सोध्नु जानु लाग्यो? ल ठिक छ। सो केटाहरू पैसाको रेट सोध्दैछ यहाँ कति छ भनेर।
95।
कति? 37.95? 37.95 झन्डै 38 पुगिसक्नु लागेको छ त यार।
38-50 दिन्छ होला है यसमा त।
कता पोर्को सेक्सन होइन केटा, पोर्क खाने त होला नि। पोर्को सेक्सन के धराने, धराने यो यहाँको पोर्क, धराने पोर्क भनेर लेख्नु पर्यो कि। अब ल पोर्क सेक्सन आयो केटाहरू। अफर लाग्दैन क्या, कहाँ लाग्छ अफर? अफरै लाग्दैन।
बेली हान्ने हो, बेली कि अर्को
अँ अस्ति खाएको त त्यही बेली हानौँ कि। गएको हप्ता हानेको त त्यो त यो वाला त।
बेली एउटा मात्र रहेछ।
छिटो गर छिटो गर।
बेली हाल न हो, चुपचाप लाएर त्यो अस्ति हालेको हो या त्यो अस्ति खाएको हो, कति खानु? कसम यो कपडा छाने जस्तो छान्न लाग्यो गाडी लिम्बूले गाडी। अब आज चाहिँ दुईजना तिनजना मात्रै छौँ यहाँ। एउटा गुरुङ, बिग्रेको गुरुङ जिम गयो, एउटा अर्को छ काले, त्योले नखाने भन्यो। सो आज चाहिँ हामी तिनजना मात्रै छौँ। अब हामी जान्छौँ उता भेजिटेरियन सेक्सनमा लिनुपर्छ। अरू म पनि लिँदैछु। यो आउँदै चिकन लाने कि नलाने? चिकन लाने मान्छे त आएको छैन र। अब चिकन खाने मान्छे नआएपछि अब हामीले किन लगिदिने हो भन्ने कुरा हो। खै लगिदिने कि नलगिदिने भन्ने कुरा चाहिँ हो। के गर्ने गुरुङलाई चिकन? ल टमाटर के के छ ओइ? टमाटर, प्याज, अदुवा, लसुन छ छैन? के के छ केटा? ल
कति हो? दुईटा होला नि।
यो सलाद खाने हो र यो लाने हो? ओइ कुकुम्बर, यो नि क्यारोट।
कामै छैन अब।
ल ठिक छ।
खोइ हाल्नु तिनवटा हाल्यो। अन्त दुईवटा
गुन्द्रुकको झोल पनि छ अरे केटा, गुन्द्रुक झोल खाने भन्छ केटाहरू। ल आलु सानो है, आलु गुन्द्रुकको झोल खाने है।
कति हाल्नु दुईवटा तिनवटा
अलिक ठुलो हाल नि यार, यो पुग्छ।
हाल्नु पुग्छ।
हाम्रो कुकम्यान फेरि उयो हो, उसलाई थाहा हुन्छ सबै कति चाहिन्छ भन्ने क्वान्टिटी चाहिँ सब उसलाई थाहा हुन्छ।
यो झोला त
केही धनियाँ सनिया लाने कि नलाने?
पुग्छ नि।
धनियाँ नलाने? पुरा फ्रेस भेजिटेरियन
सर
नै घुमेर यो चाहिँ पानी, फ्रुट, पुरै फ्रुट जुस, यो भेजिटेरियन। अलिअलि ट्याग लगाइदिँदै हुनुहुन्छ, ट्याक्क ट्याक्क पारेर। चामल छ कि छैन? छैन।
यो लैजाउँ यार,
कुन चाहिँ नि? निकाल निकाल, पैसा हेरिन के, डिभाइड गर्ने हो, मतलबै भएन।
एउटा
ल चामल सेक्सन, तेल छ, मसला नि छ।
यो लैजाउँ, यो तेलहरू छ, तेल छ, मसला छ होइन।
अब उसलाई गुरुङलाई चिकन, गुरुङलाई चिकन चाहिँ गुरुङलाई लगिदिनु पर्यो। केमा साग नहाल्ने? हेरेर आउनु, म चिकन उ गर्छु। ओ फिसहरू, सिफुडहरू। एउटा चिकन निकाल न है। कतिवटा 25 वाला लगिदिने चिकन त्यसलाई, सातो छोड्ला फेरि गाडी। 25 वाला भनेर फेरि निकाल नि 18 वालाको। ए निकालिरहन्छ त्यसले। ल
पैसा पुगेको छ, पैसा त पुगेको छैन।
दिउँला नि। कति के
कोची त्यत्रो सानो त कहाँ लाग्दछ।
सानो नि त, अनि 1 किलोको त हुनु पऱ्यो नि।
यो राम्रो हो।
यो हेर पहिला कति छ पैसा प्राइस? 17 7 16 फेरि गाडी।
प्राइजमा अब के गर्ने, उस्तै त हो नि। अब उतै काटौँ कि हौ, उतै काटौँ कि ढिलो हुन्छ यहाँ।
हुँदैन, कोही छैन होला। काटेको पैसा लाग्ने होइन गरी गाडी।
Excuse me.
अन्न कटिङ सेक्सन हो। No one here, no one here.
दुइटै साग राम्रो छ, पत्ता पत्ता हो,
अन्न चिकन बनाउँदो यार। त्यो साग छैन,
राम्रो छ। Small not like that, small.
पानी प्यास
Medium, no, small.
Small size लाग्दैन
Not. यो रक्सी हो।
होइन गाडी। जुस नन अल्कोहल कहाँ राखिराख्छ यार मार्केटमा गाडी। यो के हो? यो के छैन आमा, के हो यति हल्का छ त यार?
यो ऊ हाल्छ नि पेपर जस्तो के छ।
पापड फ्राई गर्ने हो कि यार?
अपाल त होला, मलाई थाहा भएन।
छोडिदे। ड्राई मिल्क
अलिक अगाडि त 10 मिनट अगाडि आएको त।
यतै देऊ न, यतै काउन्टरमा।
किराय त केटीहरूको जाने केटीहरूको जानु।
चामल, राइस, सलाद, टमाटर, चिकन, पोर्क।
धेरै होइन, 6000।
26 27। धेरै खाने, थोरै खाने पुग्यो नि।
पर प्लास्टिक।
One plastic yes please.
You have to get your pound.
कालेको number कति हो? Okay, I will give you number. यो चामलको भरिया यतातिर हाम्रो चौधरी भाइ, अर्को चाहिँ लिम्बूको चाहिँ यो प्लास्टिकको ब्याग। सो समथिङ नेपालको खर्च भयो आज कति भनेपछि 3500 रुपियाँ खर्च सामान किन्ने, एक दिन खानालाई 3500 रुपियाँ खर्च केटा हेर। म चाहिँ अब अलिअलि यसो हाम्रो अलराउन्डर यो भिडियो चाहिँ गाइस गएर हाम्रो अलराउन्डर इन्टरटेनमेन्टमा गएर हेर्नु होला। सो आजको अब यसपछि हामी जान्छौँ किचन। सो किचनको भिडियोहरू पनि छोटो मिठो भिडियोहरू अपलोड गरिन्छ। सो भिडियो स्किप नगरिकन हेर्नु होला है त। सो अब अलिअलि गर्मी छ, सो अब उतै किचनतिर भेटौँला है गाइस। ल
मिस्टर बिस नै बन्ने विचार छ क्या हो चाहिँ? जतिखेर क्यामेरा खोलेर बस्नु।
होइन अब आइयो ट्याक्क। अब गइन्छ। कति फ्लोरको चाबी लगाएको? 4 फ्लोरको चाबी, किचनको चाबी आयो। अब गइन्छ ट्याक्क बनाइन्छ खाइन्छ होइन।
मिस्टर बिस बन्ने विचार छ क्या?
अब अचेल भरि जमानै यार भाइ यार, अब यसो सोसियल मिडियाको जमाना छ, अब यसो इन्टरटेनमेन्ट गरौँ।
को हो त्यो?
फेरि हाम्रो च्यानलको नाम पनि त फेरि इन्टरटेनमेन्ट हो नि त, अलराउन्डर इन्टरटेनमेन्ट।
युट्युबर हो सबभन्दा त।
यसो त्यही भएर
के भन्नु,
कतिवटा यहाँ यो यति लामो उसमा चाहिँ यो दुईवटा किचन दिनुपर्ने क्या यार, एउटा मात्रै दिएछ।
दुईटा प्रश्न
माथि फेरि दुईवटा छ, माथि
कुन कुन बेलाको साइडमा एउटा दुईटा छ, कुन साइडमा दुईटा छ।
माथि फेरि दुईवटा छ क्या।
त्यो सामान सामान राख सक्दैन।
प्यान्ट्री 2 मा
राख त
यहाँ त वासिङ मेसिन पनि छ त। ए होइन,
बाहिर
किन जाने बाहिर?
सामान लिनु पऱ्यो नि।
अँ यार यो कपडा त चेन्ज गर्नुपर्छ। किचनमा चाहिँ अर्को कपडा लाउनु आउनुपर्छ कपडा।
म गएँ यताबाट ल, चेन्ज गरेर झर्छु म। ल है सियो।
भयो है त यो लोकल कुखुरा गाउँघरबाट ल्याएको यो चाहिँ हाम्रो लेग पिस
आलु पनि पुरा फ्राई हुँदैछ। अब उता बुङ्गुर
सुन्न,
अब बल्ल त पड्किन थाल्यो बुङ्गुर।
चिकन निकाल्यौँ भाँडोमा, भाँडो सफा गरिदिइहाल्यौँ हुन्छ।
गर्दा
अहिले पछि भाँडा माझ्ने बेलामा
लसुन,
कति फ्राई गर्नु है साथी?
भयो।
भयो।
ल आलु पनि भयो। अब प्याज,
अब तेल हाल्ने, तेल हालिदियो।
प्याज एकदम
यस्तो चलाउनु
राइट। ल ल साथीहरू गुन्द्रुक आइयो चलाइदियो चलाइदियो त।
पानी तातेछ कि नै?
पानी तातो हाल्नु। उयो हाल न यहाँ पहिले, तर यो बेसार हाल्दा पहिले।
ल थोरै बेसार हालिदियो त,
यो हाम्रो गुन्द्रुकको झोल।
कसको पकाउँछ?
लोकल बेसार गाउँको।
के हाल्नु पनि लाग्छ।
मसला यो सबै भयो होइन,
मसला त मलाई पनि हो
उसको लागि के
यो पानी तताएको छ हेर त।
राम्रो
यो हाल, पानी हाल त।
पानी ल्याउ त।
यो चाहिँ देशी है
आइवा आइवा मसला
मसला।
तरकारी
सुँगुर कस्तो भयो? पुरा हुँदैछ है। ल ढालिदियो अझै।
छोडिदेऊ न।
के धोको त्यो त?
के
साइज त सही भयो सलादको। दामी कटिङ गर्दैछ ल। अर्कोले काट्नु पर्छ नि। दामी। फोन आएर छ त्यो
कसमा?
सरू दिदीको।
यस भाइले बुहारीलाई चाहिँ सुक्खाले पाल्ने रहेछ। ल, को भाग्यमानी?
ए एकदम यार,
भाग्यमानी बुहारी कोही छ?
सम्पर्क गरौँ हाम्रो अलराउन्डर इन्टरटेनमेन्ट च्यानलमा गएर कमेन्ट गरौँ।
दामी छ त कटिङ। ल
बेसर हाल्ने बेला भएन।
भयो, चलाउ त एकपल्ट, चलाउ पहिले। दामी। ल
सलाद पनि रेडी।
पुष्प भइरहेको रहेछ त नि कति। ल है त बेसार बेसार ल मसला हाल अलि हाल। ल भयो,
यसमा हाल्दैन मसला,
हाल्ने मसला। उसको अफ भएको छ, अन गर न, अफ अन गर। चलाउ, चलाइमा दम भएन, अलिक चलाउ। हो, यसो चलाउने हो नि त।
म चाहिँ मासु धराने बाँदर भनेको त सेतै परेछ।
दामी छ त। ल टमाटर हाल्दै माथिबाट सर हाल्नु।
पानी थप्ने हो।
ल कस्तो भइरहेछ त?
हालिदिन्छु ल म अलिकति चिकनमा।
मेरो चाहिँ टमाटर कटिङ हुन्छ।
टमाटर।
ल दाजु है, मजाले पिस बनाउने है त।
नजिकबाट नजिकबाट सर नजिकबाट हातको मात्रै खिच टक्क टक्क टमाटरलाई देखाएर चट्टै टमाटर पारेर
ल
ल
यहाँ अब बङ्गुर बेलालाई सबै अब रेडी भइसकेको छ टक्कसँगले। त्यो पनि टक्क त्यहाँ राख्नु।
ल
मसला हाल,
यो चाहिँ चिकन खतरा फ्राई भइरहेको छ यार। ल आमामा दामी भएको छ यार। ए मेन कुक चाहिँ हाम्रो यता हुनुहुन्छ नि त फेरि सर।
मसला हाल।
ल चौधरी भाइले मसला ससला निकाल्दैछ। सो अहिलेको क्यामेराम्यान चाहिँ म
म भनेको
भातमा सिटी लागेन,
के पनि निक्लेछ के हो?
त्यही बिग्रेको क्या।
के के मसला हाल्ने जम्मा? तर त्यसमा त्यो
र मसला चाहिँ हाल्ने कार्यक्रम भइरह है। वा
त्यो मसला हाल्नु भइसक्यो।
त्यो भइसक्यो।
नुन हाल न।
ल यसमा त है नुन
त्यही हो, धेरै नहाल है। धेरै हुन्छ त्यो आमै, धेरै हुन्छ क्या, हट धेरै हुन्छ कसम से।
हाल हाल। हाल्दै।
जिरा सर जिरा ल्याउ त, तेल खस्यो
त्यो
है।
जिरा पड्क्यो। मेथी छैन? मेथी,
टमाटर,
टमाटर र चिकनलाई टमाटर हालिदिनु पर्यो। लाएर
दामी ल। त्यसले छोडिदियो होला। यसलाई छोडिदियो। ल यता लु ल चैँ गरेर आवाज आउनुपर्छ यो नेपालको जस्तै।
ल
दामी कलर हुनुपर्छ।
है धराने बुङ्गुर कडक छ त यार।
ल आज पनि छुट्टीको दिनमा चाहिँ धमाधम केटाहरूलाई सेफको ट्रेनिङ दिएछु मैले।
सेफ, हाम्रो सेफ लिम्बू
सेफ बनाएरै छोड्ने हो।
कडक काटो।
ट्रेनिङ कस्तो लागिरहेछ शरद? है चाकु चलाउनै आउँदैन।
यो बुङ्गुर चाहिँ हाम्रो कहाँको? धरानको है, धराने बुङ्गुर,
हेरौँ केटा गाइस, यहाँ छ
कालो बुङ्गुर।
छ, आलु छ, यहाँ छ। अलिक हात ढिलो चलो केटा हो, सक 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 गर न, त्यस्तै हो ट्रेनिङ।
यो यार यो कहाँ अनि लसुन त अनि उसिदिन्छ नि त।
यहाँ चाहिँ चिकन फ्राई भइरहेछ, खाना पाकिरहेको छ। यो चाहिँ अब चट्ट बुङ्गुरको लागिलाई हो। भयो त के को भयो हिसाब मसिनो गर्नु पर्यो,
अझै मसिनो गरौँ। टक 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 पुरै मसिनो काट्ने हो क्या, बल्ल त मजा आउँछ नि, बल्ल ग्रेभी बन्छ क्या। ए उता चिकन पनि हेर है, एउटा हाम्रो पनिर छ फेरि।
चिर्नु पर्दैन थियो नि, पातलो धेरै हुन्छ। हुँदैन है, दामी हुँदैन। धराने बङ्गुर, घरको लोकल गुन्द्रुक ल्याम ल्याम खानुपर्छ है।
यो चाहिँ दिनुपर्छ। खुर्सानी हालिदिनु उता के गर्छ?
हाल्दै हाल्दै चट्ट खोर्सानी माथिबाट सर यहाँ पनि रेडी हुँदैछ होइन। ठिक छ ल, दामी कटिङ गर्दैछ है। ल चौधरीले दामी कटिङ हान्दैछ। प्याज हान त, ठ्याक्क हाल्नु बेला भएछ।
ल भात रेडी, भात हाल्दैछ हाम्रो।
अहिले फोहोर हुन्छ, सफा
आयो अर्को उहाँ सरले चाहिँ किचनमा जान नआउने रे, उहाँ चाहिँ के भन्छन् पिरियड हुनुभएको अरे, त्यही भएर किचनमा नआएको। अनि यहाँ यो हो, यो सलाद पनि रेडी।
पिरियड मुझे थमेर
ल भात हाल है भाइ, भात चाहिँ अलि मलाई अलिक कम हाल, भात तिमीलाई हाल, अनि यो
भनेको भात त नागरिक भात मासु बराबर
बराबर हो।
मान्छेलाई, अनि यो मान्छेलाई,
सुँगुरको मासु भनेपछि चाहिँ भातै खान्न भन्छ।
अनि
बराबर हो सब हो।
बराबर।
ओ उसको चिकन पनि देखाइदिउँ न कस्तो भएछ। ल उसको चिकन चाहिँ यो उसको चिकन फ्राई यो
खोइ हाल त ऊ यहाँबाट झिकेन नि है केटा हो यहाँबाट।
यो चाहिँ हाम्रो गुन्द्रुकको एकदम नर्मल सिम्पल गुन्द्रुकको झोल।
यस्तो दुइटा छ त्यहाँ रहेछ नि त सर।
ल
सबलाई बराबर हाल्ने।
भात बराबर हाल्नु, भात बराबर हाल्नु, मासु मात्रै,
मासु
मासु 1 किलो सुनको मासुले एक छाक 1 किलो त
त्यस्तो त होइन यार साथीहरू, उसले चाहिँ अलिक बढी नै बोल्यो यार।
बढी थोरै नै बराबर हाल्ने केटा भात हुँदैन।
हाल नि त तिमी, अब त्यहाँ तिमी चाहिँ मासु हाल नि त, चिकन चाहिँ उता राखिदिउ सिधै, यो चिकनलाई उठाएर उता राखिदिउ त
मासु उठाउँछ नि।
अहिले क्या हाल्नलाई उता सार्नलाई यार।
30 रुपियाँ पैसा नि उसलाई पनि ट्याक्कै उठा। चिकनमा न 20 रुपियाँ परेपछि
यो चाहिँ उसको चिकन हो साथीहरू, उसले चाहिँ खाँदैन क्या।
30 रुपियाँ उसलाई।
बस न बस।
अहिले बिचै पनि बिच्केर है बुझेर तिम्रो भात तिमीहरू खाऊ खाऊ।
फेरि ननभेज नबेलौँ त अलि,
ए केमा राखेको यो?
केही फरक पर्दैन कि फेरि के बोल्यो होला यार, केही हुँदैन, केही फरक पर्दैन।
सफा हुन्छ भनेर राखेको सफा कपडा छ।
कट्टु उसलाई यसको भित्र
अहिले सफा गर अहिले।
भात सबै सकिने नै हो, दुईजना त राखिदिनु भन्दाखेरि त।
मलाई याद पनि गरेको छैन यार।
भात ओइ त्यो दुईवटा त राखिदिउ भात।
पुगिहाल्छ नि, भाँडा राख्नु।
तिमी कता बस्ने? बस न
के भन्छ
बस्यो बस्यो
यो बस क्या, ए तिमी यस्तो छड्के भएस्।
म यता लिम्बूसँग बस्छु, उता त।
यहाँलाई बढी खानु हुँदैन।
ल
त्यो रुममेट नि
रुम कस्तो रुममेट चिन्दैन, रुममेट खाने
रुममेट त अब बाहिर खाना।
भने के सुरुमा छैन होला,
रुममै छ, सुतिरहेछ।
ल है त, ल
हात देखायो त
सुरु गरियो है, गरियो बुङ्गुर।
ल है त त्यो बाटे पार्टी
ल
रुममेट चिन्दैन।
बेस्ट।
गुन्द्रुक त हाल्दैन होला।
कस्तो चाहनु है, कस्तो बुङ्गुर ठिक छ?
खै
तिमी उता तर्केर बस न, बाटो पनि हुन्छ।
कस्तो दामी छ?
राम्रो चौधरीको कट्टुको माछामा आयो,
चिकन त बबाल बनाइदिए है आज तिम्रो लागि।
धन्यवाद।
केही खाँदैन अब
ल गाजहरू अब हामी चाहिँ सुरु गरियो है त।
गुन्द्रुक
मासु खाने
ल केटाहरू सुरु गर्छ नि। ल यता समातेर त्यहाँ मात्रै
के अँध्यारो आयो त हौ।
मर्को छैन, त्यसलाई हाल्नु पऱ्यो।
1 किलो कुखुरा एक्लै खान्छ यार यसले त। 30 दरामको कुखुरा। ल हामीले 1 किलो बुङ्गुर 5 जनाले हो, 2 जना केटाहरू आउनु बाँकी छ, हामी 3 जना भइहाल्यो।
ल
तर उसले
यो चाहिँ 1 किलो चिकन हो, एक्लैलाई हो यो।
ज्यान हेर न ज्यान, ज्यान हेर न ज्यान।
यो मान्छे ऊ त 3टा अन्डा पनि बोकिरहेको छ मान्छे।
ओइ ल्याउ न केही केला राख्ने कुरा यार।
अघिको कट्टु देऊ न,
ल
কিছু नै र फेरि हेर्न।
गुन्द्रुक हालिदेऊ न,
मासु खाने।
किन गुन्द्रुक खानु पऱ्यो नि, बबाल छ गुन्द्रुक।
1 किलो चिकन दामी आउँछ हौ गुन्द्रुक त यार।
गुन्द्रुक खाएर यो कसले खाने?
सानो नखाने
गुन्द्रुक कस्तो छ? दामी छ, दामी भयो।
गुन्द्रुक चाहिँ दामी हो यार।
दामी भएछ।
गुन्द्रुक सर हालेको छ।
मैले भात चाहिँ अलिक कम खाने मान्छे यार, भात बढी हाल्दा चाहिँ मासु खान सक्दैन यार। यो बुङ्गुर खाएर पनि अलि मैले उसको चिकन खाइदिन्थेँ यार। के साह्रो जलस भएको यार, भात मासु मात्रै खान्छ भनेर यार। भात हाल्ने मान्छे फेरि उही त्यही हो, बराबर भात भन्छ यार। मैले भातै नखाने मान्छे केही होइन गाइस, भात कमालले पनि बुङ्गुर भ्याएर फेरि चिकनमा हात लाउँथेँ नि त मैले, त्यो चिकन सोकिदिन्छु भनेर। त्यहाँ हेर चिकन फेरि खाने उहिले हो, फेरि उसले आफूले खाएको देख्दैन, अरूले खाएको चाहिँ त्यस्तो। साइड क्यामेरामा पनि साइडलाई जस्तो गरे होला है, अहिले एकछिनपछि जान्छ रे अहिले। ऊ त्यही अब दुई पिस बुङ्गुर त मनले मानेन, अब दुई पिस त हानिदिइहाल्छु अहिले। तर चिकन पनि चाखौँ, केही छैन यार, कस्तो भयो। दुई पिस बुङ्गुर दुई पिस चिकन चाहिँ भयो।
डाइटिङ चाहिँ फेर्नुपर्छ।
भाँडै लान्छ भनेर फेरि पुरा त्यो समातेखा भेट्नेमा फेरि भात आज मासु जान्थ्यो, भात हाल्नु केटाले दबाएर। के छ मासु साँझ फेरि भात बनाएर खान्छ होला नि। यो छ, यो छ, यो छ, यो त दुईटाले भ्याउला, त्योसँग भए पनि खाना पर्छ।
यो गर्नुपर्छ 5 मिनट।
ल फाइनली खानासाना खाइसक्यो। घाँटीसम्म आउने खाने खाएर यो चाहिँ सकियो क्या हो।
उठ्न सकेन।
ल यसलाई व्यवस्था गर्दै त दुईजना केटाहरू आउनु बाँकी छ, अब उनीहरूले नै खान्छन्, अझै खाइसकेको छैन।
ए माझेको हो, उठाउ त म एकचोटि चिकन उठाउनु।
अब हामीले चाहिँ खाना खाइसकिसक्यो। अब दुईजना केटा आउनु बाँकी छ, उनीहरूको लागि रेडी हुँदैछ है, टक्क छोपेर राख्दैछ। अब खाना खाएपछि यहाँ केटाहरूले भाँडा माझ्नु पर्यो।
टोयलेट पनि देखाउन आएको थियो, टोयलेट पनि देखाउनु।
यस्तो छ व्यवस्था भाँडा धुने।
ए भा कहाँ भाँडा धोएको भिडियो बनाएको यार, तेरिका यार।
समाजेर मरेको केटा हो।
My God, भयो कि पुग्यो यार। योभन्दा धेरै पनि
खाएपछि माझ्नु परेन त, खाएपछि माझ्नु परेन त। अब कि त बुहारी लिएर आउनु पर्यो विजयलाई। सबै भाँडा किचनमा छोड्दै छोड्दै
Excuse me, sorry.
Sorry your face.
हुँदैन हुँदैन
सबै खाएको भाँडा धुनुपर्ने बाँचो।
हुँदैन।
आजको खाना चाहिँ अब यस्तै भइहाल्यो, सबै खाइसक्यो, थन्को मन्को पनि भइसक्यो, सफा पनि गरिसकेछ शरदले। अनि अब यता यो टक्क रेडी हुँदैछ।
खल्कै यो हाम्रो कार्यदाई आयो, चैन त बन्द गर्नु होइन भने चाहिँ
त्यो अब यस्ता खाने केटाहरू कुछ न कुछ खुल्ला गरेर आउँछन्।
अब आउँदैछ अर्कै।
हाम्रो कार्यदाई पुरै जोस जाँगरको साथ, एकदमै जोस जाँगरको साथ आउनु भएको छ खाना खान। बस्नु न।
खाना खाएन?
चाहिँ बहुत दामी भएको हो।
खाना कस्तो भयो?
मैले चाहिँ थाहा नि,
टिकटक हेर, टिकटक।
मैले भात अलि कम हाल्ने, मलाई चाहिँ भात कम हाल भन्दा पनि उसले यत्र आँखा फुत्काइको है लिम्बूले।
खानाको
अनि गुरुङले भात सबैलाई बराबर भात हाल्दै गएँ, त्यहाँ मासु हेरेर मासु टन्यो गयो। मैले बुङ्गुर सकेर पनि खाएर पनि अनि फेरि चिकन खान्थेँ,
गुनासो होइन क्या, खाना कस्तो भयो भन न।
चिकन होइन खाना त राम्रो भयो।
ल
दामी भयो, दामी, एकदम
होइन यो
दामी छ।
आफैले बनाएको, एकदमै अर्ग्यानिक
त अति नै भयो, एकचोटि मात्रै होइन क्या, दुईचोटि अर्को साथीको भिडियोमा पनि कमेन्ट गर्दाखेरि
ओइ खाना कस्तो भयो त? खानाको रिभ्यू भन ल। निन्द्रामै छ।
अर्को साथी अर्को एउटा भिडियोमा के भनिरहेको छ थाहा?
जे हो पनि एक्स बुढी हो त।
अर्को भिडियोमा फेरि गएर के भनिरहेको थियो, भयो ए यो त अलि नभनौँ।